दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एक मुष्टका साथ तपाईहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। हामीले निकै कडा मेहनतका साथ यो समाचार तयार पार्ने गर्दछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देशको आमूल परिवर्तन भनेर आएको जेनजी आन्दोलनले के प्रगति गर्यो त? अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशीला कार्कीको प्रतिबद्धता हेर्ने हो भने साँच्ची नै अठोट रहेको छ। तर अहिलेसम्म एकजना भ्रष्टाचारीलाई पनि जेल हाल्न सकेको अवस्था छैन। अन्तरिम सरकार बनेको 2 महिना भइसक्यो, तर 2 महिनासम्म किन एकजना पनि भ्रष्टाचारीलाई समाउन सकिएन? केपी शर्मा ओली जो प्रधानमन्त्री थिए, जसको पालामा जेनजी आन्दोलन भयो, त्यत्रो 72-75 जना मृत्यु भए, खै त तिनीहरूको अहिलेसम्म टुङ्गो लागेको छैन। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे गृह मन्त्रालयको मस्यौदामा जवाब पठाउँदै निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे गृह मन्त्रालयले मस्यौदा जवाब पठाउँदैछ। आयोगले आज जवाब पठाउने तयारी गरेको छ। निर्वाचन आयोगका स्रोतका अनुसार जवाब पठाउने विषयमा छलफल चलिरहेको छ। एक अधिकारीले भने सम्भवतः आज जवाब पठाउने कार्य भइरहेको छ। सरकारले प्रवासी नेपालीहरूलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने गरी तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानुनी व्यवस्थापन गर्नुपर्ने बताइएको छ। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोगमा पठाएको छ। हो, गृहमन्त्रीले विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन र मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागेको हो। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुन शाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालका अनुसार निर्वाचन आयोगबाट जवाब आएपछि सरकारले थप छलफल गरेर अगाडि लैजाने बताएको छ। उनका अनुसार मतदाता नामावली संकलनदेखि मतदाता केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार रहने गरेको छ। रवि र छविको मुद्दामा सुनवाई स्थगित भएको छ। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई आज पनि स्थगित भएको छ। उनीहरू दुवैको मुद्दा उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेज नारायण पौडेलको इजलासमा सुनवाई हुने कार्यसूची अदालतले प्रकाशित गरेको थियो। तर तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी निवेदनका तर्फबाट आजको सुनवाई स्थगित गरिपाऊँ भन्ने निवेदन परेकाले सुनवाई स्थगित भएको अदालतका सूचना अधिकृत रामबहादुर कुँवरले जानकारी दिएका छन्। अब अर्को बिहिबार साप्ताहिक पेशी गर्छ। रवि र छवि दुवै निवेदकका तर्फबाट स्थगितको निवेदन नपरे सुनवाई हुन्छ कुँवरले बताएका छन्। यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकाले छवि समेत दुवै एकैसाथ राख्न आदेश दिएको थियो। बिगो माग गरिपाउँ र बुझेपाउँ र थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्दै रवि लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीलाई पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गरेर आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारीको ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। उच्च अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको मुद्दा हेरी नभ्याएको भन्दै उनबाट मुद्दा पन्छाएको पनि देखिएको छ। अब के होला त? अब आउन हेर्न बाँकी नै छ। अब अर्को बिहिबार रवि र छविको मुद्दामा सुनवाई हुनेछ। कसैको दबाव र प्रभावमा गृहमन्त्री हटाउने निर्णय हुँदैन, प्रधानमन्त्री सचिवालयको जानकारी आएको छ। प्रधानमन्त्री स्वकीय सचिवालयले कसैको दबाव र प्रभावमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने निर्णय हुन नसक्ने प्रश्न पारेको छ। प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बिहिबार जारी गरेको विज्ञप्तिमा गृहमन्त्री अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दबाव दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका विवरणहरू भरमपूर्ण भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण भएको उल्लेख गरिएको छ।
कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रभित्रको विषय हो। कसैको दबाव र प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन, विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुसारको वर्तमान सरकार गठन भएको भन्दै प्रधानमन्त्रीको सचिवालयले अहिलेको असामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न गएका गृहमन्त्री अर्याललाई आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूको मनोबल उच्च राख्न अहोरात खटिरहेको समेत उल्लेख गरिएको छ। यस संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउँ र नपत्याउँ पनि सम्बन्धित सबै पक्षहरूलाई अनुरोध गरिएको छ। घुससहित पक्राउ परेका लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ गरेको दैलेखका वरिष्ठ लेखा अधिकृत टंकबहादुर कार्की विरुद्ध बिहिबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार जिल्ला टुङ्गेश्वर गाउँपालिका कार्यरत सातौं तहका वरिष्ठ लेखा अधिकृत कार्कीले सडक स्थानान्तरण तथा निर्माण आयोजना सम्पन्न भएपछि अन्तिम बिल भुक्तानीका क्रममा सेवाग्राहीसँग रु 1 लाख घुस मागी लिएको अवस्थामा पक्राउ गरेको थियो। टंकलाल गाउँमा यस्तै भएको थियो र अख्तियार दुरुपयोग अनुसन्धानले यसको विषय चिरफार गरेर अब उनलाई मुद्दा चलाएको जनाएको छ। पत्रकार किशोर श्रेष्ठलाई महेश बस्नेतको धम्कीप्रति प्रेस संगठनको भर्सना भएको छ। समाचारको विषयलाई लिएर पत्रकार किशोर श्रेष्ठलाई एमाले नेता महेश बस्नेतले ज्यान मार्ने धम्की दिएको भन्दै समाजवादी प्रेस संगठन नेपालको भर्सना गरिसकेको छ। पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले जनआस्था साप्ताहिक प्रकाशित महेश बस्नेतलाई पेस्तोलसम्मको धम्की दिएका थिए, मार्ने धम्की दिएका थिए। त्यही सोहीलाई लिएर पत्रकारमा सम्पादन तथा समाजवादी प्रेस संगठन नेपालका सल्लाहकार किशोर श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिइरहेर स्ट्याटस लेखिरहेका छन्। उक्त घटनाप्रति समाजवाद प्रेस संगठन नेपालको गम्भीर ध्यान आकर्षण भएको र प्रेस संगठनमा सहसचिव रोहित दाहालको विज्ञप्ति मार्फत पनि यही जनाइएको छ। पत्रकारमाथि यस किसिमको धम्कीपूर्ण अभिव्यक्ति आउनु स्वतन्त्र प्रेस लोकतन्त्रमाथिको मूल्य र अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमण हो। पत्रकारले जनचासोका विषयमा प्रश्न सोध्नु, समाचार लेख्नु वा आलोचना गर्नु उसको पेशागत दायित्व पनि हो। महासचिव दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसको प्रत्याभूतमा ज्यान मार्ने धम्की समेत दिने कार्य कुनै पनि हिसाबले न्यायपूर्वक छैन। जसरी पनि महेश बस्नेतलाई कारबाही गर्नुपर्ने पत्रकार महासंघले जनाएको छ। आगामी निर्वाचनको शान्ति सुरक्षाको विषयमा सरकारसँग जानकारी लिने समितिको निर्णय भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको प्रतिनिधि सभाको आगामी निर्वाचनको शान्ति सुरक्षा विषयमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा समितिको आगामी कार्ययोजनाका बारेमा छलफल गर्दै निर्वाचनको शान्ति सुरक्षाको विषयमा सरकारसँग छिटै जानकारी लिने तयारी गरेको सभापति सोनाम गर्जेलले शेर्पाले बताएका छन्। त्यसैगरी आगामी राष्ट्रिय सभाको निर्वाचनको विषयमा साथै विभिन्न आयोगहरूको बजेट कटौती गर्ने सरकारको निर्णयको सम्बन्धमा समेत जानकारी लिने उनीहरूले बताएका छन्। उनले समितिको बैठकमा छलफल हुने विषयहरूलाई पनि प्राथमिकता गर्दै नयाँ कार्ययोजना आगामी बैठकले अनुमोदन गर्ने जानकारी दिएका छन्। सभापति शेर्पाले राष्ट्रिय सभाको बैठक सञ्चालन गर्ने विषयमा राष्ट्रिय सभा अध्यक्षले पहल गरिरहेको र सभापति ज्यूहरूसँग पनि छलफल भइरहेको बताएका छन्। समिति सदस्यहरूले प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभा समिति प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका थिए। उनले अबको हाम्रो प्राथमिकता रहेको विभिन्न विषयहरूमा भने निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने रहेको छ। अर्को भने माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुने भनिएको छ। यसको अवस्था कस्तो छ, शान्ति सुरक्षा विषय कस्तो छ र यस विषयमा हामी पनि सरकारसँग बुझ्ने प्रयास गरेका छौँ। बजेट पनि धेरै कटौती भएको भन्दै त्यो बारेमा पनि सरकारले ध्यान आकर्षण गराउने र त्यसको बारेमा जानकारी लिने प्रयासमा समिति रहेको उनको भनाइ छ। भाषण गर्दा गर्दै ढलेका जिप्टकका उपाध्यक्ष गौतमको निधन भएको छ। नेकपा एमाले निकट राष्ट्रिय ट्रेड युनियन महासंघ जिप्टकका अध्यक्ष उपाध्यक्ष समेत रहेका कमल गौतमको बिहिबार निधन भएको छ। बिहिबार केन्द्रीय कमिटी सदस्य समेत रहेका गौतम भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित किमर्सन अस्पतालमा पुर्याइएको थियो र पुर्याएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए।
आज रातिदेखि भोलिसम्म देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश स्थानमा आज रातिदेखि भोलिसम्म भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले न्यूनचापीय प्रणाली नेपालभन्दा धेरै टाढा रहेर आज रातिसम्म सक्रिय हुने भएकाले भारी वर्षाको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिएका छन्। बंगलादेशको खाडीमा विकसित चक्रवात मोन्थाका कारण बुधबार बेलुकादेखि पूर्वी नेपाल र आज बिहानदेखि गण्डकी प्रदेश पूर्व सबै भागहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। न्यूनचापीय प्रणाली चक्रवातको मूल भाग अझै नेपालबाट धेरै टाढा छ। यो प्रणालीले आज रातिदेखि भोलिसम्म धेरै ठाउँमा भारी वर्षा गराउने सम्भावना रहेको छ। पोखरेलले बिहिबार सामाजिक सञ्जाल मार्फत जनाएका छन्। यस्ता जल तथा मौसम विज्ञान विभागले ती दिन कार्तिक 13, 14 र 15 गतेका लागि मौसमी चेतावनी जारी गरेको छ। देशका विभिन्न भागमा वर्षा र हिमपातको जोखिम रहेकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। र आज राति कोशी, मधेस र बागमती प्रदेशका धेरै सबैजसो जिल्लाहरूमा र गण्डकी, लुम्बिनी र प्रदेशका केही जिल्लाहरूमा गोर्खा, नवलपरासी, रूपन्देही जस्ता ठाउँहरूमा धेरै सतर्कता अपनाउनु पर्ने मौसम विभागले जानकारी दिएको छ। पुस 16 देखि 19 सम्म पार्टीको नियमित महाधिवेशन गर्न विश्वप्रकाश शर्माको प्रस्ताव आएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी पुस 16 देखि 19 गतेसम्म पार्टीको नियमित महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री शर्माले उक्त प्रस्ताव गरेका हुन्। केही थप समय लिएर नियमित महाधिवेशनमा जानु नै उपयुक्त हुने उनको भनाइ छ। त्यसका लागि पुस 16 देखि 19 सम्मको मिति उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो आग्रह रहेको उनले बताएका छन्। पुस 16 जननायक बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको ऐतिहासिक मिति पनि हो। यही मितिमा नियमित महाधिवेशन गरौँ उनले बताएका छन्। उनले राष्ट्रिय राजनीतिलाई पनि सही मार्गमा ल्याउन सबै राजनीतिक दलसँग संवाद थाल्न पनि आग्रह गरेका छन्। महामन्त्री शर्माले जेनजीसँग वार्ता गर्नका लागि पार्टीका तर्फबाट 3 सदस्यीय कार्यदल बनाउन प्रस्ताव समेत गरेका छन्। झलनाथ खनालले मागे माधव नेपालको राजीनामा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। जारी केन्द्रीय कमिटी बैठकमा बिहिबार कार्तिक 13 गते उनले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाइएकाले नेपालले पद छाड्नुपर्ने माग।